नमस्ते दर्शक मित्र, तपाईँ हेर्दै हुनुहुन्छ एमजे टिभी र यो हो एमजे टिभीको बिन्दास सो अनि म चाहिँ दिव्या। र यस बिन्दास सोमा पनि हामी विभिन्न कलाकारहरूसँग कुराकानी गर्ने गर्छौँ। कलाकारिता क्षेत्रमा लागेर कतिको बिन्दास हुनुहुन्छ र कतिको बिन्दास लाइफ बिताइराख्नु भएको छ, यस्तै यस्तै कुरा उनीहरूसँग गर्ने गर्छौँ। आजको बिन्दास सोमा हुनुहुन्छ गायक गुणराज श्रेष्ठजी, उहाँलाई स्वागत गरिहालौँ। स्वागत छ तपाईँलाई बिन्दास सोमा।
हजुर धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यहाँ बोलाइदिनु भयो र त्यसको लागि फेरि पनि धन्यवाद हजुरलाई।
कतिको बिन्दास हुनुहुन्छ, कतिको बिन्दास लाइफ बितिरहेछ आजभोलि?
अचेल बिन्दासै छ, अलि पहिलाभन्दा अहिले बिन्दास बिन्दासै गएर बितिरहेको छु, त्यस्तै छ, रमाइलै छ लाइफ।
निष्ठुरले त मान्दै मान्दैन भने चाहिँ एकदमै विस्तृत रूपमा गइरहेको छ होइन?
हजुर।
तपाईँको आफ्नै निष्ठुरी कोही भएको हो कि के छ यसमा, के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ अब निष्ठुरी नै भएकै भन्नुपर्छ होइन। अब अलि त्यस्तै त्यस्तै भएले गर्दा आफूलाई पनि त्यस्तै सिचुएसन भएले गर्दाखेरि र साँच्चीकै नै त्यस्तै गीत हुनु पुग्यो, त्यही नै भन्नुपर्छ, अहिले त्यस्तै भन्नुभयो। हजुर।
लाइफमा पनि सबैको यस्तो घटना घट्छ र त्यो यथार्थ पनि हुन्छ भनेर तपाईँ पत्याउनुहुन्छ?
एकदम एकदम म त पत्याउँछु यो कुराहरूलाई लिएर होइन, किनभने आफ्नो अहिले जुन सिचुएसनमा छु म त्यही अनुसारै नै बन्यो भनौँ, त्यही भएर म एकदमै पत्याउँछु यो कुराहरूमा चाहिँ।
एउटा कुरा चाहिँ तपाईँले सोध्नै मन लाग्छ होइन, अब जुन निष्ठुर कुरा सुन्नमा आएको छ होइन, तपाईँले पनि कति यथार्थ हो तपाईँ अब हाम्रो दर्शक मित्रहरूलाई बताइदिइहाल्नुहोस् होइन।
हजुर। हजुर।
निष्ठुरले मान्दै मानिने तपाईँको फर्स्ट सङ डुएट सङ पनि होइन, मेलिना राईजीसँग तपाईँले गर्नुभएको छ, त्यो गीत सुनेर कोही एकजना चाहिँ मर्नु नै भयो भन्ने खबर आउँछ, त्यसको विषयमा के भन्नुहुन्छ?
हजुर हजुर। यसको विषयमा चाहिँ मलाई नै डाइरेक्टर साहब हाम्रो जुन बी पाण्डे भन्ने हुनुहुन्छ, उहाँ चाहिँ डाइरेक्टर प्लस म्युजिक जुन उहाँले लेख्नुभयो लिरिक्सिस्ट भनौँ न, उहाँले मलाई आफ्नै घरमै आएर भन्नुभयो र यस्तो यस्तो भयो गुणराज, तिमी त अब अचम्मै भयो त, तिमीले फर्स्ट टाइम गर्दाखेरि नै यसरी अब सुसाइड गर्यो मान्छेले, यति टची भयो भने म नि एकदम सक भएँ। र पछि मैले अब जुन हाम्रो त्यो जुन म्युजिक कम्पोज गर्ने सरलाई पनि भेटेँ, अनि हामी सबै तिनैजना हामी गफ गऱ्यौँ होइन। अनि यो चाहिँ एकदमै हो नै भन्ने कुरो भयो, तर फ्ल्यासमा चाहिँ हामीले ल्याएनौँ। अब यो चाहिँ अलिकति यो इलामको चाहिँ एउटा ब्यारेकमा चाहिँ एउटा आर्मी जवानले चाहिँ अब त्यस्तै अब गए परेर चाहिँ सुसाइड गर्यो भनेर सुन्नुमा आयो। त्यो चाहिँ एकदमै दुःख लाग्यो मलाई होइन। र यो गीत चाहिँ त्यस्तै छ, अब एकदमै भावुक हुने टाइप छ, म पनि कति चाहिँ आफै सुन्दा सुन्दै नै भावुक नै हुन्छु कि।
कतै तपाईँ पनि आफै त्यस्तो बाटो चाहिँ अब नअप्नाउनु होला।
ए होइन, त्यस्तो त नगरौँ होला, त्यस्तो त नहोला, त्यति साह्रो चाहिँ नहोला।
पहिलो गीतमै तपाईँले त्यतिसम्म गर्नुभएको छ होइन, त्यतिसम्म तहल्का मचायो, तर बजारमा नआएको कुरा होइन, मार्केटमा नआएको कुरा होइन, तर पनि त्यो यथार्थ कुरा हो भन्नुहुन्छ होइन।
हजुर हजुर। एकदम हजुर हजुर।
र फर्स्टमा आउँदाखेरि त्यस्तो भनौँ न त्यस्तो एक्सपेक्ट तपाईँले गर्नुभएको थिएन होला, त्यस्तो हुँदाखेरि चाहिँ तपाईँ अचानक चाहिँ त्यस्तो सुन्दाखेरि चाहिँ कस्तो फिल भयो त तपाईँलाई?
होइन, मलाई त एकदमै, म त एकदमै सक्डी भएँ होइन। अब म त अब एउटा जस्ट पहिला चाहिँ एकदम हावा भन्ने मतलब अब यसरी लाग्छ भन्ने त थिएन। अब साथीहरूले यसरी कहु राम्रो छ भन्ने भयो, अनि मैले पनि ल ठिकै छ नि त भन्ने हिसाबले चाहिँ म अगाडि बढाएको थिएँ। अनि अहिले जुन यो सिचुएसनमा आएर चाहिँ अब होइन, मैले अब त्यो सङ्गीतको क्लासहरू पनि पहिला लिएको थिएन, त्यत्तिकै गरेको थिएँ। अहिले चाहिँ मैले क्लासहरू पनि लिइरहेको छु होइन। अब चाहिँ राम्रो गरौँ होइन। अब सबैले कहिले आउँछ, कस्तो छ, अब कहिले हो भनेर सबै साथीभाइहरू आफन्तहरूदेखि सबैले मलाई एकदमै सोधिरहन्छ, एकदम सबैले चेयरअप गरेर गर्नेले गर्दाखेरि चाहिँ अब चाहिँ केही गर्छु भनेर नि अहिले चाहिँ म लागिरहेको छु होइन। त्यही नै भनौँ न, खासमा चाहिँ त्यस्तै छ।
अब अहिले भर्खरै तपाईँले दुइटा अब अर्को गीत पनि निकाल्नुहुन्छ, अब चाहिँ नाच्ने निकाल्नु पऱ्यो है, अब पहिले चाहिँ मरिसकेँ होइन, अब चाहिँ डान्स गर्ने निकाल्नु पऱ्यो भनेर गाउँको अनुहारमा झुम्का सुहाउने निकाल्दै हुनुहुन्छ, के छ अब त्यस्तै विचार हो कि तपाईँको, के भनेर चाहिँ यो डान्सिङ पोइन्टको एकैचोटि डान्सिङ पोइन्टको निकाल्नुभयो?
हजुर। हजुर हजुर। हजुर। हजुर, झुम्का सुहाउने, हजुर हजुर। मैले चाहिँ खास अब त्यो एकदम सेन्टी भएले गर्दाखेरि सबैले अब म पहिलादेखि नै अब डान्स गरेर नि प्रोग्रामहरूमा धेरै नै गरियो, अनि अब चाहिँ आफू पनि किन ननाच्ने भन्ने भयो होइन। अब मेरो गीत प्रोग्रामहरूमा बोलाउने साथीहरूले अब सबैजना सेन्टी भइदिने कि, अब चाहिँ अब अलिकति सबैलाई नचाउने र आफू पनि नाच्ने हिसाबको चाहिँ एउटा डान्सिङ नम्बर ल्याएको छु हजुरहरूको माझमा होइन। अब पक्कै पनि मन पराइदिनु हुन्छ होला। यो चाहिँ नेपाली फ्युजन टाइपको छ र एकदमै रमाइलो छ। अब वर्डहरू पनि शब्दहरू पनि सबै नेपाली टाइपको होइन, अलिकति वर्डहरू त्यस्तै राखेको छ र जहाँसम्म लाग्छ सबै श्रोताहरू दर्शकहरूले मन पराइदिनुहुन्छ भने मैले आशा लिएको छु।
सबैजना नाच्ने छ, पहिलामा तपाईँ पनि रुनुभयो, अरू पनि रुनुभयो होइन त?
एकदम नाच्ने छ यसमा चाहिँ। म एकदम रुयाएको छु र हजुरहरूले त्यो भिडियो पनि हेर्नु होला, एकदम म रुया पनि छु। मलाई एकदमै त्यो भित्रदेखि नै एकदमै त्यो टची टाइप भएले गर्दाखेरि नि होला सायद होइन, त्यस्तै छ भनौँ न।
तपाईँ फर्स्टमा चाहिँ के बन्छु भन्नुभयो, अब तपाईँ हिरो पनि खेल्दै हुनुहुन्छ, खेलिसक्नु भएको छ, हामीले पनि देखेका छौँ भन्नुपर्छ होइन, अनि मोडलिङ पनि गर्दै हुनुहुन्छ, अहिले आएर तपाईँ सिङ्गिङ गर्दै हुनुहुन्छ, डान्स पनि मजाको गर्नुहुन्छ होइन, यसो हेर्दाखेरि सबैसँग कम्मर मर्काएको देखिन्छ, आफूले आफूलाई चाहिँ के भनेर चिनाउन चाहनुहुन्छ?
खेलिसकेको। हजुर हजुर हजुर। हजुर हजुर। अब अहिले चाहिँ म चाहिँ आफूले चाहिँ आफूले एउटालाई चाहिँ सिङ्गर र एज अ मोडल पनि भन्न चाहन्छु होइन। पहिला चाहिँ मैले मुभीहरू नै गरेँ र त्यही क्षेत्रमा लाग्छु भनेर बच्चादेखि अब एकदम इन्ट्रेस्टेड पनि, त्यो एउटा भगवान्ले दिएको भनौँ न, अब अहिले पनि जुन यो म्युजिक क्षेत्रमा लागेँ त्यो एउटा भगवान्ले दिएकै जस्तो लाग्छ मलाई, किनभने म पहिला अब खासै म लाग्छु भनेर त होइन, अब चाहिँ केही बन्छु नि भनेर नि अब अहिले चाहिँ मैले मेरो आदरणीय गुरु मनोज राज सरसँग मैले अहिले क्लासहरू पनि लिइरहेको छु। अहिले आफ्नो यो स्वरहरूलाई अलिक पलिस लगाइरहेको छु भने निखारिरहेको छु होइन। त्यही भएरले गर्दाखेरि अब चाहिँ म अहिले चाहिँ गुणराज चाहिँ एउटा सिङ्गर पनि हो र त्यसमा एउटा स्थापित हुन चाहन्छु अब चाहिँ, त्यही नै छ अहिले चाहिँ।
अब हिरोनीहरूसँग तपाईँले एकदमै कम्मर मर्काउनु भएको छ नजिकबाट भनौँ न, अब माया फिरती अब फिल्म भएपछि त गाँस्नु भएको छ होला, कस्तो लाग्थ्यो एकदमै नजिकदेखि नजिक हुँदाखेरि उनीहरूसँगै सम्बन्ध गाँसो गाँसो जस्तो लाग्थ्यो कि लाग्दैन थियो त?
हजुर हजुर। होइन, त्यस्तो त कोहीसँग मेरो भने मतलब भएन होइन। पहिला बच्चामा चाहिँ सोचिन्थ्यो, पहिला अब ओहो हिरोइनसँग अब अलिकति उ गर्नु पाएदेखि टच हुनु पाएदेखि कस्तो हुन्थ्यो होला भन्ने हुन्थ्यो। जब अहिले बुझ्दै आएँ होइन, आफूले भोग्दै आएँ, अब चाहिँ होइन एउटा त्यो साथीको रूपमा मात्रै अब जे होस् एउटा हुँदो रहेछ, त्यो बुझ्दै आएपछि सबै कुराहरू त्यस्तै हुँदो रहेछ भनौँ न। पहिला चाहिँ त्यस्तो बच्चामा त के के सोचिन्थ्यो होइन, राम्रो देखिन्थ्यो।
टाढाबाट देख्दाखेरि राम्रै देखिँदो रहेछ।
अब अहिले चाहिँ अब सबै साथीभाइ जस्तो लाग्छ। अब आफ्नो एउटा काम आफ्नो ठाउँमा छ होइन, अब सबै चिज त्यही अनुसारै अहिले लागिरहेको छ भनौँ, त्यस्तै लाग्छ अहिले चाहिँ।
दुईटा गीत निकाल्नु भएको छ तर पनि भ्याइ नभए चाहिँ तपाईँले स्टेज सोहरूमा मजाले गर्दै हुनुहुन्छ, खास कारण चाहिँ के हो?
हजुर।
यो कुरा चाहिँ बुझ्नै मन लाग्यो। कोही चाहिँ एल्बम निकाल्दा एल्बम निकालेर नजान नपाउने होइन, तपाईँ चाहिँ मजाले जान पाइराख्नु भएको छ, यसको चाहिँ रहस्य चाहिँ के छ?
हजुर। हजुर। यसको रहस्य चाहिँ अब त्यो मलाई चाहिँ के लाग्छ भनेदेखि अब सबै अब जतिले सुने होइन, जति मेरो आफ्नो साथी सर्कल भनौँ अथवा सबै भनौँ, उहाँहरूले चाहिँ बोलाइदिनुहुन्छ, आइदिनु गुणराजजी, तपाईँ त नाच्नु पनि हुँदो रहेछ होइन, तपाईँ जति पर्फर्म गर्नुहुन्छ त्यो तपाईँको डान्सबाट नै जोस् अब हामीलाई सबैले तताउँछ दर्शक भनेर भन्नुहुन्छ र एक दिन एउटा मात्रै गीत आयो भने गाइदिनु भन्नुहुन्छ। मलाई चाहिँ अहिले यो पैसा सैसा भन्दा पनि होइन, अब एउटा सबैले स्टेज दिनुभयो भनेदेखि चाहिँ अनि त्यो नै मलाई ठुलो कुरो जस्तो लाग्छ अहिले चाहिँ। र तपाईँको त्यही हो, सबैले बोलाउँछ र म सकेसम्म आफ्नो टाइम म्यानेज गरेर सबैतिर भ्याएर चाहिँ अहिले गइ नै रहेको छु। र अब कति साथीहरूले बोलाउँदाखेरि म जानु पनि सकेको छैन होइन। अब मेन त मेरो अब आफ्नो छुट्टै आफ्नो व्यवसाय छुट्टै छ, फेरि एउटा म सानो अफिसमा एउटा पनि काम पनि गर्छु, प्लस यता अब अरू अरू पनि गरेर हुन्छु होइन। त्यही भएले गर्दाखेरि त्यही नै हो, अब बोलाउँछ, अब साथीभाइले नबोलाएपछि मलाई फेरि नाइ भन्नै म सक्दिनँ होइन। जो छ नि म अलिकति घुलमिल, कसैलाई चित्त दुखाउनु भने चाहिँ मलाई आउँदै आउँदैन कि, त्यस्तै छ भनौँ।
नजिक तपाईँलाई कसैले धेरै चित्त दुखाइदिएर तपाईँले थाहा पाउनुभयो कि अब कसैको चित्त नदुखाउनुहुन्न भनेर के हो?
ए होइन होइन, त्यस्तो त होइन, त्यस्तो लाइफमा अब पर्दै जान्छ होइन, कति त्यस्तो भइ नै रहेछ, तर मलाई त्यस्तो चाहिँ अहिलेसम्म कसैको त्यस्तो चाहिँ भएको जस्तो लाग्दैन।
तपाईँ अब स्टेज प्रोग्राम पो गर्नुहुन्छ, अब भनौँ न दर्शकहरूसँग फेस टु फेस कुराकानी हुन्छ होला, कस्तो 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 टाइपको फ्यानहरू छ तपाईँको?
हजुर।
एकदमै I love you होइन, म तपाईँसँग बिहे गर्छु यानि कि तपाईँसँगै जिन्दगीहरू बिताउँछु भने कस्तो कस्तो टाइपको फ्यानहरूको फेस गर्नुभएको छ तपाईँले?
त्यस्तो त अलि साह्रो त्यस्तो भन्नु त छैन होइन। अब जस मेरो फ्यानहरू त धेरै नै छ, अब आउट अफ भ्याली जाँदाखेरि चाहिँ एकदमै उहाँहरूले मन पराउनुहुन्छ होइन। अब बिहे गर्छु भनेर चाहिँ अहिलेसम्म मैले पनि त्यस्तो गफ पनि गरेको छैन र उहाँहरूले पनि त्यस्तो प्रपोज त राखेको छैन। तर फ्यान चाहिँ मेरो जुन आफ्नो जुन स्टाइल भनौँ न प्रोग्राम गर्दाको उहाँहरूलाई चाहिँ एकदमै मन पर्दो रहेछ, फेरि पनि आउनु है भनेर जे होस् मलाई एकदमै त्यो इन्भाइट चाहिँ गरेर हुन्छ होइन।
ए I love you I love you चाहिँ भन्दैन, आउनुहोस् चाहिँ भन्दैन।
त्यस्तो चाहिँ अहिले I love you भन्दा नि मलाई केटी अहिले मैले लास्ट टाइम चाहिँ मैले चितवनमा प्रोग्राम गर्दा चाहिँ केटाहरू एकदमै फ्यान भयो, जुन साथी भनौँ न केटाहरू, अब त्यो केटीहरू त आफ्नो ठाउँमा छ, केटाहरू पनि एकदमै उहाँहरूले मन पराउनु भयो होइन। मेरो जुन स्टाइल जुन गाउने र अब त्यो स्टेज कभर गर्ने उहाँहरूले चाहिँ एकदमै मन पराउनु भयो है। अब मलाई चाहिँ अहिले चाहिँ केटाहरू चाहिँ एकदम फ्यान भएको थियो, म आफै अचम्म लागेको छ केटीहरू किन भएन भनेर कि।
ओ केटीहरू नभएको कि केटी?
होइन केटी त भयो भने त भएको, तर बढी चाहिँ अलिकति केटा नै बढी भयो कि, त्यो चाहिँ के हो भनौँ है, त्यो पनि एउटा एक्स्ट्रा हो अरे।
त्यो टेन्सन हुन्छ हुन त, ओहो केटा पो भयो त्यो फ्यान भनेर एक्स्ट्रा हो भन्न चाहनुहुन्छ।
हजुर हजुर
अहिलेसम्म यतिको उमेर भइसक्यो तपाईँको होइन, अहिले त अब तपाईँलाई गुणराज श्रेष्ठ भनेर धेरै पनि चिन्न थाले, कहिले कसो तपाईँलाई यसो कसैसँग यसो लभ सब परेको छ कि छैन, त्यसको बारेमा पनि अलिक कुराकानी गरौँ न त, के छ?
हजुर। लभ सब भन्नाले अब पहिला त धेरै बच्चा भनौँ, अब बच्चा त नभनौँ, अब कलेज पढ्दाखेरि धेरै लभ सब पनि गरियो, तर अब हुन्छ नि अब त्यस्तो डिप लभ भनेर चाहिँ कोहीसँग त्यस्तो गएको छैन। अब बिस्तारै
लभ चाहिँ परेकै हो, डिप भने चाहिँ पुरै के गर्नु पर्दो रहेछ, डिप हुनलाई चाहिँ के गर्नुपर्ने रहेछ त?
डिप हुनलाई चाहिँ एकदमै हुन्छ नि अब मरिहत्ते गर्ने टाइपको, त्यस्तो चाहिँ मेरो लाइफमा चाहिँ अहिलेसम्म चाहिँ भएन।
के छ हुन्छ हुन त त्यस्तो
हुन्छ अब नहुने भन्ने कुरो त हुँदैन, भइसक्यो अब त्यो भन्नु यो कुरो चाहिँ अलिकति नभने जस्तो लाग्यो मलाई, अलिक सेक्रेटै राख होला।
भइसक्यो पनि होला कि होइन, अब भन्नै मन लाग्दैन नि त कहिलेकाहीँ। ए डिपमा चाहिँ पर्नु चाहिँ परेकै हो, भन्न चाहिँ मन लागेन, चित्त दुख्छ।
हजुर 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 एकदम एकदम त्यही भएर नि हजुर। अनि त्यो निष्ठुरले नमान्नु कारण त्यो पनि छ क्या एउटा।
त्यही त निष्ठुरी मान्दै मान्यो भने त म के गर्न सक्छु।
एकदम एकदम।
ल ठिकै छ। अब धेरै जस्तो सिङ्गरहरू कस्तो हुन्छ, नेपालमा अलिकति इस्टाब्लिस भयो, मैले बाहिर जान पाए हुन्थ्यो, बाहिरमा गएर पैसा कमाउँ भन्ने हुन्छ, तपाईँको सोच के छ?
हजुर।
नेपालमै इस्टाब्लिस हुन्छु, नेपालमा केही गर्छु भनेपछि होइन, सबजना गइसक्यो साथीहरू विदेशतिर ठुल्ठुलो भनौँ न गायक, ल म भनाउँदा अब गायक भनाउँदा गइसकेँ म पनि जान्छु है भन्ने चाहिँ कस्तो छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, मलाई चाहिँ यो विषयमा चाहिँ अब विदेशको चाहिँ मैले अहिले टार्गेट त्यस्तो बनाएको छैन। मलाई नेपालमै अलिकति के गरौँ होइन, केही सिकौँ, अझ धेरै कुराहरू सिक्न पाइन्छ। मेरो त भर्खर फर्स्ट स्टेज हो होइन, धेरै कुराहरू सिकेर चाहिँ अब जुन दर्शक श्रोताहरूले चाहिँ कस्तो टाइपको गीत रुचाउन चाहनुहुन्छ त्यो चाहिँ म दिने विचारमा छु। अहिले नेपालमा पनि त नि अब नहुने भन्ने छैन होइन, नेपालमा पनि धेरै स्कोपहरू छ अहिले, जुन कलाकारहरूदेखि लिएर अब स्टेज सोहरूदेखि लिएर, किनभने म धेरै ठाउँमा अहिले थोरै गीत निकाले पनि म धेरै ठाउँमा म पुगेको पनि छु, अब गए पनि छु, अब आइ पनि रहेछ होइन। त्यही भएर अब विदेशै जाने भन्ने त मेरो सोच त्यस्तो केही बनाएको छैन। अब प्रोग्राम गएर आउनु साउनु भन्ने त आफ्नो ठाउँमा छ होइन, तर नेपालमा पनि धेरै गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही नै छ भनौँ।
तपाईँ सबै कुरा गर्नुभयो, अब हिरो पनि बन्नुभयो होइन, अब मोडलिङ त गरिहाल्नु भयो, अब हिरो बन्ने मान्छे मोडलिङ बन्ने जस्तो भयो अरे, अब सिङ्गिङ पनि गरिराख्नु भएको छ होइन।
हजुर। हजुर,
एकदमै म चाहिँ यहीमा अगाडि बढ्छु भने अब हिरो बन्ने चाहिँ तपाईँको पहिलो सोच होला?
एकदम पहिला त्यो चाहिँ एकदमै पहिलादेखि नै सोच थियो है, त्यो राखिरहेको छु मैले। अब त्यो थाहा छ अहिले म यो सिङ्गिङलाई चाहिँ अलिकति कम्प्लिटली अब सबैलाई एकचोटि चिनाउनु, गुणराज चाहिँ एउटा सिङ्गर हो भनेर चाहिँ चिनाउनु पाएदेखि चाहिँ भनेर म त्यही अनुसारै अहिले अगाडि बढिरहेको छु, त्यसलाई चाहिँ थाती राखेर।
थाहा छ। अहिले चाहिँ एउटातिर मात्र लाग्छु म, सिङ्गर चाहिँ बन्न जान्छु, बन्नतिर लाग्छु भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदम एकदम। अहिले त्यो सबै चिज हात हाल्दा चाहिँ फेरि एउटा पनि कम्प्लिट नहोला जस्तो लाग्यो, अनि यसलाई नै अलिकति कम्प्लिट गरेर नै अगाडि बढ्ने भन्ने मेरो चाहिँ सोच छ अहिले चाहिँ।
अब आफ्नो प्रियसी होइन, अहिले छैन भोलि होला भन्नुपर्छ।
हजुर।
आफ्नो प्रियसीले चाहिँ तपाईँले यो नेपालमा पनि धेरै ठाउँ छन्, मान्छेले बाहिर बाहिर भन्छन्, विदेशतिर भन्छन् होइन, पैसा हुने त विदेश जान्छ, तर पनि नेपालमा पनि एकदमै राम्रो ठाउँ छ। आफ्नो प्रियसीसँग तपाईँले नेपालको कुनै ठाउँ रोज्नु पऱ्यो भने चाहिँ कुन ठाउँ जान रुचाउनुहुन्छ?
मलाई चाहिँ अब मुस्ताङ हुन्छ नि, जुन अहिले मुस्ताङमा चाहिँ एकदम जान रहर छ। खासै मैले मेरो यो अहिले जुन नेक्स्ट सङ चाहिँ मुस्ताङ लाने भन्ने सोच बनाएको थिएँ, अब त्यस्तै अलिकति सिचुएसन नमिलेर गर्दाखेरि चाहिँ अब त्यो जान सकेन र मलाई मुस्ताङ चाहिँ एकदमै जानु ठुलो रहर छ एकदम।
प्रियसीसँग मुस्ताङ घुम्न चाहिँ रहर छ।
म जान्छु नै होला सायद।
धेरैजनाको मैले सोद्धाखेरि होइन मुस्ताङै भन्नुभयो, किन अब मुस्ताङको स्याउको पनि धेरैले बयान गर्छन्, किन चाहिँ मुस्ताङै रोज्नुभयो त?
हजुर।
मुस्ताङ प्यारो किन, के स्याउसँग केही रिलेटेड छ कि भन्नुहुँदैछ?
होइन, स्याउसँग त छैन, त्यस्तो त केही छैन होइन। मलाई चाहिँ त्यहाँ अब मुक्तिनाथको दर्शन पनि हुने, अब लगभग लगभग अब अलिकति भनौँ न त्यो ठाउँ चाहिँ पहिलादेखि नै अब साथीहरूले पनि जाउँछु भनेर हो, म जानु टाइम मिलाएर जानु सकेन होइन।
आफ्नै प्रियसीसँग जान्छु।
त्यही भएर नि प्रेसीसँग चाहिँ किन नजाने भन्ने चाहिँ मेरो एकदम भित्री इच्छा छ। अब हेरौँ सायद पुर्याइदिएला भगवान्ले।
फर्स्टमा चाहिँ तपाईँले प्रियसीसँग त्यहाँ मुस्ताङमा गएर चाहिँ कुन ठाउँ चाहिँ हेर्न रुचाउनुहुन्छ? स्याउ खानै रुचाउनुहुन्छ कि अन्य कतै जानु?
होइन, स्याउ खाने भन्ने टार्गेटले चाहिँ होइन, अब त्यतै अब घुम्ने हुन्छ नि त्यो एरियालाई चाहिँ अलिकति राम्रोसँग आफ्नै आँखाले चाहिँ हेर्न, अब त्यो देखिन्छ नि भिडियोहरूमा यताउति, देख्दाखेरि चाहिँ उहाँ पुग्नु पायो हुन्थ्यो भने एउटा एकदमै रहर थियो कि, त्यही भएर मेरो चाहिँ टार्गेट भनौँ अथवा के भनौँ त्यसलाई, अब मुस्ताङै छ अब एकदम एकदम साथीको हावा खानु स्योर।
मुस्ताङै छ प्रियसीसँग रमाइलो दिन, रमाइलो होला त?
अब हावा आउँछ भन्ने सुनेको छ है, अब त्यो हावाले चाहिँ कतिको गर्छ होइन।
इफेक्ट गर्छ कतिको इमोसनमा ल्याउँछ आफ्नो प्रियसीसँग नजिक हुँदाखेरि होइन?
एकदम एकदम हो नि, अब हेर्दै जाउँ।
ल ठिक छ। हाम्रो दर्शक मित्रहरू अहिलेसम्म हामीले धेरै कुरा गऱ्यौँ, तपाईँको गीत पनि सुन्नु भएको छ निष्ठुरले मान्दै मानिन होइन, अनि तपाईँको अहिले भर्खरै तपाईँले गीत निकाल्नु भएको छ होइन, गाउँ गोरु मुहारमा झुम्का सुहाउने होइन, अहिले तपाईँले जुन गीत पनि आफ्नो गाएर सुनाइदिनुहोस् न हल्का हाम्रो दर्शक मित्रहरूको लागि।
हजुर, झुम्का। यो नेक्स्ट आउनु लागेको सङ चाहिँ म हजुरहरूलाई सुनाउनु गइरहेको छु। यो चाहिँ मैले छिट्टै नै रिलिज गर्नेवालामा छु, लगभग लगभग फाइनल ट्र्याक भइसकेको छ। म हल्का सुनाउँछु है त। गाउँ गोरो मुहारैमा झुम्का सुहाउने, बारुली कम्मरैमा थुम्का सुहाउने, नहुने पिरतीमा सल्लाह धेरै भो, नहुने पिरतीमा सल्लाह धेरै भो, थाहा पाए दुनियाँले हल्ला धेरै भो, हल्ला धेरै भो, हल्ला धेरै भो। हस् त।
के हो साँच्चै चाहिँ नहुने पिरतीमा कुरा नै धेरै हुन्छ जस्तो तपाईँले यो भोगिसक्नु भएको जस्तो लागिरहेछ मलाई।
हजुर। एकदम भोगेकै जस्तो भयो कि एक हिसाबले। पहिला चाहिँ निष्ठुरले मान्दै मानिनँ, अनि अहिले चाहिँ अब हल्ला धेरै भयो होइन।
ओहो, हल्ला चाहिँ हुरी चाहिँ चलिसक्यो तर पनि काम कुरो केही पनि भएन।
हजुर, एकदम चलिसक्यो अब। काम केही भएन, त्यो नचाहिने कुरोमा बढी हल्ला भएर नि अब त्यो सल्लाह पनि धेरै भयो होइन, तर थाहा पाए सबैले थाहा पायो, तर हल्ला धेरै भयो नि।
त्यसो हल्ला गरेको आफ्नो बनाउने विचारमा अझै प्रोसेस जारी छ कि अर्को अर्को नयाँसँग चाहिँ कुरा गाँच्ने विचारमा हुनुहुन्छ?
खोइ अब यसको विषयमा चाहिँ अब यो सबै भगवान्को हातमै छोडिदिन्छु म, यो केही भन्न सक्दिनँ होइन।
कुन दिन भगवान् आउँछन् त?
Let's see, हेरौँ हेरौँ अब कस्तो हुन्छ।
भगवान् आएर टक्क होइन, अब चाहिँ उसँग हल्ला भयो होइन, अब चाहिँ अर्कैसँग ल तिम्रो लागि यही हो भने अप्सरा ल्याइदिन्छन् क्या।
सायद त्यो पनि हुनसक्छ। अब अहिले यो कुरामा चाहिँ म त्यही अब भविष्यमा अब के हुन्छ त्यो भगवान्कै हातमा छोडिदिन्छु होइन। यो कुरोहरू चाहिँ नखोल्नु जस्तो लाग्यो मलाई चाहिँ।
ल ठिक छ, खुल्नु चाहिँ खुलिसक्यो।
खोल्नु चाहिँ लगभग खुलिसकेको छ।
अनि तपाईँसँग लाइक एउटा मात्र रोज छ होइन, तपाईँलाई रोज मनपर्छ कि पर्दैन त?
हजुर हजुर, एकदम मनपर्छ।
एउटा मात्र रोज छ, एउटा मात्र रोज तपाईँले कसलाई चाहिँ दिन रुचाउनुहुन्छ त? यो संसारमा को चाहिँ तपाईँको त्यस्तो नजिक छ, कसलाई दिन चाहिँ तपाईँले रुचाउनुहुन्छ मनदेखि नै, ओ झट्ट ल मसँग यो रोज छ, म चाहिँ त्यसलाई नै दिन्छु भने कसलाई चाहिँ दिन रुचाउनुहुन्छ?
अब अहिले त मेरो लागि त खासै नजिक भनेर त्यस्तो त कोही पनि छैन होइन, रोजै दिनुपर्ने त्यो चाहिँ मै राख्छु होला अहिले चाहिँ।
ए, पछि चाहिँ त्यो चाहिँ ओइलाउँछ, मतलब सुकेर जान्छ, के के गर्नुहुन्छ त अनि पछि?
अब त्यो त अवश्य नै ओइलिन त ओइलिहाल्छ होइन, अहिले मैले त्यस्तो दिने भनेर चाहिँ
त्यस्तो भए जे होस् तपाईँ प्रियसीकै पर्खाइमा हुनुहुन्छ।
एकदम एकदम पर्खाइमा छु।
ल ठिकै छ, हामी भगवान्सँग पनि त्यही प्रे गर्छौँ, छिटै लाएर अवसर तपाईँको लागि ल्याइदिनु होला। दर्शक मित्र, आजको बिन्दास सोमा तपाईँ पक्कै पनि रमाइलो मान्नुभयो होला, रमाइलो भयो होला। आजको बिन्दास सोमा हुनुहुन्छ गुणराज श्रेष्ठजी, हिरो ह्यान्डसम होइन, एकदमै अब मोडल सिङ्गर, अब सिङ्गरमा चाहिँ कुद्दै हुनुहुन्छ उहाँ चाहिँ, प्रियसीको खोजीमा हुनुहुन्छ, भगवान्ले अवसर ल्याउनुलाई ठिक्क पारिदिनु भएको जस्तो छ उहाँको। र अहिलेसम्म सुनिरहेको दर्शक मित्रलाई के भन्न चाहनुहुन्छ अनि हल्का तपाईँको भावी योजना चाहिँ के छ त्यसको बारेमा हाम्रो दर्शक मित्र अलिकति भनिदिनुहोस् न त।
मेरो अब खासमा भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ मेरो अब जुन म गीत सङ्गीतमै लागिरहेको छु र म चाहिँ अब यो गीत सङ्गीतमै केही समय चाहिँ अब मजाले आफूले केही सिकेर अगाडि बढ्न गइरहेको छु र मेरो अब आउँदै गरेको गीतहरू चाहिँ प्लिज तपाईँहरूले हेरिदिनु होला। र मेरो अब भावी योजना भन्ने पनि त्यही हो, अब गीत एल्बम गर्छु, एउटा राम्रो गीत हजुरहरूको सामु म ल्याउने कोसिस गर्छु र हजुरहरूले नि हेरिदिनु होला, सुनिदिनु होला र अब कमेन्टहरू पनि गरिदिनु होला। अब त्यही नै हो मेरो भावी योजना भन्नु नै, अब जस राम्रो हजुरहरूलाई मेरो गीत चाहिँ हजुरहरूलाई दिने नै त्यही नै छ भनौँ न। हजुर।
आफ्नो व्यस्तताको समयमा पनि एकदमै थाती कामहरू पनि थाती राखेर होइन हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो दुःख गरी गरिकन, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
एकदमै ल, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यो जुन टेलिभिजन भनौँ न, हाम्रो युट्युब च्यानललाई पनि मलाई यति धेरै मौका दिनुभयो। अब हुन त म त्यति खतरा त होइन।
दर्शक मित्र, आजको बिन्दास सोको समय सकिसकेको छ र अर्को साता अर्को कलाकारको साथमा आउने नै छौँ। कतिको बिन्दास हुनुहुन्छ कलाकारिता क्षेत्रमा लागेका कलाकारहरू। र आजलाई भने गुणराज श्रेष्ठ गायकजी अनि म दिव्या बबाई भन्छौँ। Everything is love.
Everything is love.